आज अखिल भारतीय गोर्खा लिगको केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण बैठक भएको थियो यहाँ दार्जिलिङमा पार्टी कार्यालयमा नै। अनि विशेष गरी केही दिन अघि हाम्रो यो समितिमा एक दुईवटा फेरबदल भएको थियो हाम्रो, र त्यसपछिदेखि सङ्गठनलाई कसरी विस्तार गर्ने र सङ्गठनको आगामी कार्यकलापहरू कस्तो हुनुपर्ने त्यस विषयमै हामीले यो महत्त्वपूर्ण बैठक आज गरेका थियौँ र यसमा केही निर्णयहरू भएको छ आज, जसमा हामीले केन्द्रीय कार्यकारी समिति हामीले एउटा गठन पनि गरेका छौँ, जसमा आज सभापतिको रूपमा हामीले यहाँ सभानेत्रीको रूपमा हामीले मिना सुब्बाज्यूलाई हामीले सर्वसहमतिमा हामीले चयन पनि गरेका छौँ। र साथसाथै हाम्रो कतिपय कार्यक्रमहरूमा सङ्गठनलाई कसरी विस्तार गर्ने त्यस विषयमा कतिवटा छलफल भएको छ। कतिपय कार्यक्रम एउटा त्यसमा जुन कार्यक्रम हामीले निर्धारित गरेका छौँ त्यो के हो भने अब चाँडै नै अखिल भारतीय गोर्खा लिगको पक्षबाट एउटा भर्चुअल र्याली हुनेछ, एउटा जनसभा। त्यो आगामी सप्ताह 20 तारिकको दिन हामीले डेट तय गरेका छौँ, आइतबारको दिन। बाँकी जानकारी हामी बिस्तारै त्यस विषयमा राख्नेछौँ।
यो जुन मिटिङ भयो, यो मिटिङ चाहिँ प्रताप गुटको हो कि या कसको?
हजुर। अब हामी जति बेला गोर्खा लिग पार्टीमा जोइन गरेका थियौँ त्योभन्दा अगाडिदेखि यो खेमा विवाद हो। त्यसले गर्दाखेरि त्यस विवाद विषयमा मन्तव्य गर्नुको निम्ति चाहिँ म अब हाम्रो यहाँ प्रताप दाजुलाई नै म निवेदन गर्छु। बेसी यद्यपि यो किनभने हामीले जोइन गर्दाखेरि हामीले त्यो एउटा पर्टिकुलर ग्रुपमा गरेका थियौँ, प्रताप दाजुसँग गरेका थियौँ र हाम्रो बैठक पनि त्यही ग्रुपसँग भएको हो।
हाम्रो मिटिङ थियो यहाँ। मिटिङ हुँदाखेरि फेरि हाम्रो अन्य साथीहरूको पनि मिटिङ तोकेको रहेछन् हो कि। अब कोइन्सिडेन्टली यहाँ भेला भयौँ र एउटा युनिटीको टकको कुरा हुँदैछ हो कि। अब मोडालिटिजहरू तयार गर्ने, कसरी अगाडि बढ्ने, पब्लिकको अगाडि एउटा कसरी एक भयो भने चाहिँ हामीले गोर्खालीको आदर्श र नीति अघि अगाडि बढाउन सक्छौँ, मदन तामाङको आदर्श कसरी अगाडि बढाउन सक्छौँ, त्यो विषयमा अब एउटा इन्फर्मल डिस्कसन भइरहेको छ। र हामीले चाहिँ प्रपोजल दिएको छौँ, दुई दुईजना उतापट्टिबाट पनि दुईजना न्युट्रल मान्छेहरू दिनुहोस् अघि, नयाँ साथीहरू जोइन गरेका छन्, हामी पनि दुईजना न्युट्रल मान्छेहरू दिन्छौँ र त्यो चारजना मान्छेले चाहिँ एउटा मोडालिटिज तयार गरोस् भन्ने छ। र हाम्रो भारती तामाङ पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले रिक्वेस्ट गरेका छौँ हो कि उहाँहरूको मिटिङमा सरसल्लाह गरेर फेरि they will come back to us भनेर भन्नुभएको छ। You have got very clean conscience in this regard हो कि। Unity, united we stand, divided we fall हो कि। Unity is a strength हो कि, एकता नै बल हो। हामीले एक देखायौँ भने जुन हाम्रो जातीय हितमा हामीले काम गर्न सोचेका छौँ, भाइहरू हामीसँग जो सामेल हुनुभएको छ, जनताको चाहना पनि त्यस्तै छ हो कि।
अच्छा, यो समर्थकहरूले कहिलेसम्म चाहिँ यो देख्न पाइन्छ?
त्यसले अब हामी त एनी टाइम अब you can ask to हो कि भारत तामाङ म्याडमलाई तपाईँहरूले सोध्नु सक्नुहुन्छ उहाँहरू।
अच्छा, तपाईँहरू एकदम तयारी हुन्छ।
हामी त एकदम हेर्नुहोस् हो कि हाम्रो कहिले पनि कन्साइन्स त्यो बैमानी कन्साइन्स छैन हो कि। हामी आदर्शको राजनीति गर्न माग्छौँ, सिद्धान्तको राजनीति गर्न माग्छौँ, पार्टीको रेजुलेसन संविधानको राजनीति है गर्नु माग्छ। हामीलाई मदन तामाङले सिकाउनु भएको त्यही कुरा हो।
अच्छा।
अब त्यो मान्नुपर्छ भन्दाखेरि बेला बेला साथीहरू त्यो अब हाम्रो कुरा चाहिँ अलिक कडा कडा लाग्छ होला, अब त्यति बेला मन दुखाउँछन्। अब त्यो मन दुखाइ मात्रै हो कि। हाम्रो जातिमा चाहिँ कस्तो छ भने अघिल्लो दिन लडाइँ नै खेल्यो भने पनि भोलि एउटा रक्सी लिएर गएर हिजो गल्ती भयो भन्दाखेरि अब माफ दिने जाति हो नि त।
अच्छा।
र we hope that good sense will prevail हो कि सबै पक्षमा, र will have United एउटा party before the public of this region हो कि। हामीले एउटा भारतवर्षमा एउटा गोर्खालीलाई सशक्त राजनीतिक पार्टी बनाउन चाहेका छौँ, त्यो दिशामा काम पनि गरिरहेका छौँ। अब भाइहरू जोडिनु भएको पनि त्यही हो र त्योमाथि काम हुन्छ र एकता होस् भन्ने जनताको चाहना छ, प्रेसर छ होइन। अब हामीले यति पनि भनेका छौँ, अब हाम्रो प्रपोजलबाट, हाम्रो जुन उयोबाट हाम्रो सुप्रिम लिडर भारत तामाङ नै हुनुहुन्छ होइन, there is no dispute हो कि।
अच्छा।
मदन तामाङ श्रीमती उहाँले त हस्बेन्ड गुमाएको हो नि त।
सेन्ट्रल कमिटीको एउटा साङ्गठनिक सभा थियो होइन, र हाम्रो 11 बजीदेखि सभा थियो र उहाँहरू चाहिँ अब आज हामीलाई इन्टेन्सनली हामीलाई डिस्टर्ब गर्न नै आएको जस्तो लागेर हामीले उहाँहरूसँग के सरसल्लाह छ, तपाईँहरूको के इन्टेन्सनले चाहिँ आउनुभएको भन्ने हामी सरसल्लाह पनि भयो। र अब हाम्रो विशेष गरी सङ्गठनबाट अब हामीले तपाईँहरूले हामीलाई डिस्टर्ब छ, आज सबैजना डिस्टर्ब छ, बोल्नु सक्दैन हामी आज, किनभने हामीलाई डिस्टर्ब भएको छ। र उहाँहरूसँग हामीले आज यहाँनिर बसेर आधी घन्टा गफ गऱ्यौँ। गफ गऱ्यौँ, हामीले एउटा उहाँलाई एउटा प्रपोजल हामीले देऊ, हामीलाई प्रपोजल, तिमीहरू गोर्खालीसँग मिलेर काम गर्नु चाहन्छ, एक भएर युनाइटेड भएर काम गर्नुहुन्छ भने ठिकै छ होइन, तर प्रपोजल हामीलाई रिटर्नमा देऊ भन्दा उसलाई रिटर्नमा दिनु मानेन। अब त्यसमा के इन्टेन्सन विचार छ हामी जान्दैनौँ है। तर अब हामीले सल्लाह गरेको छु, अब उनीहरूको प्रपोजल दिएन भने ठिकै छ, उनीहरू दुईजना मान्छे हामी दिन्छु, तिमीहरूको कुरा दुईजना मान्छे राखेर टक गर्नु भनेको छ। त्यो कुरा बादमा भइहाल्छ होइन। र अब हाम्रो सेन्ट्रल कमिटीको अब 35-40 जनाको एक्जिक्युटिभ बडीमा आज हाम्रो कतिजना बिमारी भएको अवस्थाले गर्दा आउनु सकेन। त्यसले गर्दा उहाँलाई भनेपछि हामी ठिक छ, तिमीहरूले अब त्यही कुरा गर्छ भने हामी पनि त्यसमा बातचित गर्छौँ, राम्रो कुरा हो। तर खेमा बनाउनु त हामी होइन नि त, खेमा बनाउनु त प्रताप खाती खेमा बनाउने मान्छे ऊ हो। जब उसलाई युनाइटेडली काम गर्नु मन छ भने अस्ति कालिम्पोङमा उसले कसरी कमिटी गठन गर्यो, 30-40 जना कमिटी गठन गरेर प्रेसमा दिएको छ, तपाईँहरूलाई सबै याद छ। तर उसले युनाइटेड भएर काम गर्छु इच्छा छ भने त हामीसँग सल्लाह गर्नु पर्थ्यो नि त पहिले, होइन? सल्लाह गरेन हामीसँग, कोहीसँग सल्लाह गरेन, सेन्ट्रल कमिटी कोहीसँग सल्लाह गरेको छैन। उसको इच्छाले कालिम्पोङमा कमलकुटीमा गएर त्यहाँनिर एउटा कमिटी गठन गर्यो होइन। उसले किन त्यो गठन गर्यो त? उसको इन्टेन्सन के छ त आज? उसले त्यो कमलकुटीमा अल इन्डिया गोर्खा लिग हाम्रो छँदा छँदै मिलेर काम गर्नु इच्छा थियो भने पहिले हामीसँग कन्ट्याक्ट गर्नु पर्थ्यो, भाउजूसँग फोनमा बात गर्नु सक्थ्यो, लक्ष्मण दासँग फोनमा बात गर्नु सक्थ्यो नि त होइन। अन्त त्यही विषयमा हामीले ठिकै छ सरसल्लाह गरेको छु, तपाईँको प्रपोजल हामीलाई रिटर्नमा देऊ भनेर मानेन। रिटर्नमा हामीलाई चाहिन्छ, किन हाम्रो नेक्स्ट मिटिङमा त रिटर्नमा राख्नु पऱ्यो, टेबलमा राखेर हामी यो विषयमा चर्चा गर्छु भन्दाखेरि होइन हामी दुईजना मान्छे नाम दिन्छु भन्यो, त्यो कुरा पनि ठिकै छ। तर नेक्स्ट मिटिङमा त अब हाम्रो त राख्नु पऱ्यो नि त प्रपोजल, के हिसाबले राख्नु?
मिल्ने प्रस्ताव कसले दिएको थियो आज तपाईँहरूलाई?
मिल्ने प्रस्ताव त होइन, हामीले सोध्यौँ तपाईँहरूको के इन्टेन्सन छ, किन अब हाम्रो आज मिटिङ छ, तपाईँहरू अफिसमा आउनुभएको छ, गठन पनि पस्नुभएको छ, विदाउट पर्मिसन, हामीले त 144 इम्पोज गरेको छु यहाँ भन्दाखेरि त्यही विषयमा उसले भने ठिकै छ अब मिलेर काम गरौँ न भन्ने कुरा चाहिँ गर्यो उनीहरूले गरेको।
उताबाट आयो।
तर त्यो हाम्रो सोच त मैले अघि भन्दैछु, ठिकै छ तपाईँहरूको सोच ठिकै हो होइन, हामीले पनि मिटिङ गर्छौँ।
यो तपाईँहरूको सोच के छ? तपाईँहरूको पार्टीको सोच के छ? अब मिटिङ तपाईँले कहिले गर्नुहुन्छ?
मिटिङ त त्यो अब डेट फिक्स गर्नुपर्छ, डेट फिक्स गर्छु।
अच्छा, अझै यो जस्तै गोर्खाली पार्टी एउटा पुरानो पार्टी हो। यो पुरानो पार्टीमा जो यो खेमा शब्द भन्ने आयो, एउटा भारती खेमा, अर्को प्रताप खेमा। अब यो खेमा कति दिन रहने या यो चाहिँ मेटिने, के लाग्छ तपाईँलाई?
त्यो त समयले बताउला नि। अब मैले भने तपाईँहरूलाई आज युनाइटेड भएर एउटै गोर्खाली होइन, के अरे हाम्रो भारती खेमा प्रताप खेमा भनेर हामीले पहिले त भनेको छु त, 3-4 महिना अगाडि भनेको छु, खेमा भन्ने कुरा चाहिँ हराइसक्यो। तर मिडियाबाट पो आउँदैछ त खेमा भन्ने कुरा त,
होइन, तर अब यस्तो तपाईँले जब अलग अलग मिटिङ गरेपछि त हामीले खेमा त लेख्नै पर्छ,
खेमा लेख्नु। तर अब एक्चुली के छ भने अहिले इलेक्सन कमिसनको कुरा आउँछ।
लेख्नै पर्छ। जबसम्म तपाईँहरू एक युनिटी हुँदैन तबसम्म त हामी गोर्खालीको मात्रै लेख्नु सकिँदैन, खेमा त लेख्नुपर्छ। किनभने प्रताप दाजुले बोलाउँछ र हामीले प्रताप खेमा लेख्नुपर्छ। आज तपाईँहरूले बोलायो, हामीले भारती खेमा लेख्नुपर्छ।
ठिक हो,
किन जबसम्म तपाईँहरू एक युनिटी हुनु हुँदैन तबसम्म त हामीले यसलाई त हामी हटाउनु सक्दैनौँ नि त।
होइन इलेक्सन कमिसनको कुरा आउँछ।
हजुर, होइन, इलेक्सन कमिसनले यो विषय लिएर डिक्लेयर त गरेको छैन, घोषणा त गरेको छैन।
आज हामीले होइन इलेक्सन कमिसनमा हामीले कति तारिक कमिटी गठन गरेको, सेन्ट्रल कमिटी 9 तारिक, 19
9 तारिक, ए 19 19।
हजुर।
तारिक कमिटी गठन गरेपछि बादमा हामीले state election commission plus central state कमिसनलाई हामीले इलेक्सन कमिसनलाई पठाइसकेको छु एप्रुभलको लागि।
हजुर।
र त्योभन्दा पहिले पनि All India Gorkha League president Ali Bharati Tamang नै छन् होइन। तर अब स्टिल प्रताप खातीले इलेक्सन कमिसनमा पठायो I don't know, हामी जान्दैन।
उनीहरूले पनि यही नै दाबी गर्दैछ, तपाईँहरूले पनि चुनाव आयोगलाई पत्र पठाउनु भयो र उनीहरूले पनि चुनाव आयोगलाई पत्र पठाएको छ भन्ने उनीहरूको पनि दाबी छ। जबसम्म चुनाव आयोगबाट यो बारे स्पष्ट आउँदैन तबसम्म त हामी खेमै लेख्नु पर्यो। के तपाईँलाई के लाग्छ?
होइन, त्यो कुरा ठिकै हो कि, तर पनि अब एउटा गुगल्स जुन चाहिँ गुगल्समा छ, हामीले त पहिले पनि मैले मिडियालाई सो गरेको होइन किनभने आज यो एप्रुभलको लागि पठाएको जुन कुरा छ अनि भारती भाउजू प्रेसिडेन्ट स्टिल
हजुर।
अनि यसमा चाहिँ एउटा के छ भने नि, अलिकति यहाँ काटेँ होइन, पत्रकारले एउटा प्रश्न गर्नुभयो कि खेमाको कुरो लिएर होइन। अब खेमा भन्ने कुरोलाई चाहिँ यहाँ हाम्रो वर्किङ प्रेसिडेन्टले यो विशेष गरेर त मिडियाबाट नै आउँदैछ भन्ने कुरोहरूलाई लिइरहेको छ। हामी चाहिँ खेमा मानेको छैनौँ अहिलेसम्म।
छैन, तपाईँहरूले खेमा मान्नु भएको छैन, तर हेर्नुहोस् एउटा कुरो
हामी अखिल भारतीय गोर्खाली यसको कारण चाहिँ किन भन्दाखेरि चाहिँ इलेक्सन कमिसनमा जुन चाहिँ यो हाम्रो कमिटीलाई एप्रुभल दिएको छ होइन, त्यसको आधारमा
उनीहरूले पनि त पठाएको छ, यो त तपाईँले मान्नुहुन्छ होइन?
अनि त्यो हामीसँग छ।
उनीहरूको त एप्रुभल
अब यदि उहाँहरूसँग होइन पठाउँदाखेरि
उनीहरूले पनि पठाएको छ। मेनली कुरा हेर्नुहोस्, जबसम्म इलेक्सन कमिसनले यो विषय लिएर डिक्लेयर
डिक्लेयर त गरिसकेको नि।
गर्दैन, यदि गरेको छ भने तपाईँहरूले त्यो इलेक्सन कमिसनको त्यो बाकायदा प्रेस रिलिज देखाउनुहोस्।
अच्छा स्कुलमा सुन्नुहोस् है,
अनि अर्को कुरो, जबकि तपाईँहरूको एउटा कुरो अलिकति क्लियर हुनुहोस्, जबकि प्रताप दाजुले प्रेस मिट गर्दाखेरि प्रताप गुट भनेर गर्छ भनेदेखि त हामीले त त्यो गुट त हटाउनु भएन।
अच्छा एक मिनट म तपाईँलाई यहाँ काटेँ, पक्का हो।
अनि
अच्छा यसमा यस्तो छ नि,
तर कुरा त त्यही छ, तर उसले गुट भन्दैछ, गुट बनाउनु
हजुर
सुन्नुहोस् है, यसमा एउटा के छ भन्दाखेरि नानीलाई लगेर स्कुलमा दाखिल गर्नु, एडमिसन भएर खाता किताब किनेर ड्रेसमा पठाउनु र एडमिसन गर्दैछु भन्नेमा चाहिँ फरक होला होइन।
त हामी होइन नि त, होइन र?
अब अर्को नम्बर कुरो, अहिले हामीले भारती गुट भनेका छैनौँ, अहिलेसम्म हामीले भारती गुट भनेका छैनौँ, हामीले अखिल भारतीय गोर्खा लिग सिङ्गो पार्टी मानेका छौँ।
होइन
अब यसमा कसैले हामीलाई गुट या एउटा खेमा भन्छ भनेदेखि त्यसमा हाम्रो क्ल्यारिफिकेसन भन्नु के पनि छैन, तर हामी चाहिँ सिङ्गो अखिल भारतीय गोर्खा लिग हो।
होइन नि, यस्तो नि कुरा हेर्नुहोस्, जबसम्म तपाईँहरू एकमुष्ट हुँदैन, तब जबसम्म तपाईँहरू एकबद्ध हुँदैन, तबसम्म हाम्रो नजरमा तपाईँहरू गुट नै हो।
हजुर हेर्नुहोस्, हामी त एकमुष्ट छौँ।
अब किनभने अहिले भर्खरै मात्र तपाईँहरूको एक पक्षको यहाँ मिटिङ भयो, तपाईँहरू भित्र थियो।
सुन्नुहोस् है, अहिले हामी
यदि तपाईँहरू एकमुष्ट भने तपाईँहरू यहाँनिर सँगै किन बस्नु भएन?
होइन होइन
होइन एकमुष्ट यस्तो छ।
हौ, त्यही कारणले गर्दा चाहिँ तपाईँहरू आजको डेटसम्म तपाईँहरू गुट्ने हो र हाम्रो नजरमा र तपाईँहरू के भन्छ, तपाईँहरू एकमुष्ट भइसकेपछि मात्रै यो गुट भन्ने शब्द चाहिँ हटिन्छ जस्तो लाग्यो
होइन होइन होइन।
होइन, यो जुन
मलाई।
अनि यसमा चाहिँ एउटा के आयो भनेदेखि एकैछिन है, यसमा चाहिँ एउटा तपाईँको यो प्रश्नको जवाबमा चाहिँ के छ भन्दाखेरि 11 बजी चाहिँ हाम्रो यहाँ टेन्टेटिभली एउटा
चाहिँ तपाईँको गुगलमा दिएको छ नि, तपाईँले हेर्नुहोस् न यहाँनिर कसको
हजुर हजुर।
साङ्गठनिक विषय लिएर हाम्रो एउटा मिटिङ थियो, साङ्गठनिक विस्तार विषय लिएर हाम्रो मिटिङ थियो। अनि हामीले उहाँहरूलाई यो कुरो जनाएको पनि थियौँ। 11 बजीदेखिको हामीले 2 बजीसम्म उहाँहरूले पनि मिटिङ गर्छु भन्दाखेरि हामी शान्तिप्रिय हौँ, हामी शान्तिप्रिय छौँ, हामी आदर्श राजनीतिमाथि विश्वास गर्छौँ।
अच्छा, तपाईँले
सुन्नुहोस् है एकछिन मेरो कुरा, हामीले 2 बजीसम्म उहाँहरूलाई छोडिदियौँ है।
अच्छा।
अन्त ठिक छ, तपाईँहरूको आफ्नो काम गरेर हामीलाई तपाईँहरूले दिनुहोस्, किनभने हामी कन्फ्रोन्टेसन गर्न चाहँदैनौँ। यदि आज हामी उहाँहरूसँग कन्फ्रोन्टेसन गर्ने भए आज हामी 2 बजीसम्म बाहिर बस्ने थिएनौँ नि है। अब अर्को कुरो मिल्ने भन्ने कुरो जुन चाहिँ छ त्यसमा अघि नै यहाँ हाम्रो वर्किङ प्रेसिडेन्टले भनिसक्नु भएको छ, प्रस्ताव उहाँहरूबाट आएको, प्रस्ताव उहाँहरूबाट आएको, प्रस्ताव उहाँहरूबाट आयो।
अच्छा।
उहाँहरूले हामीसँग अखिल भारतीय गोर्खा लिगमा चाहिँ मिलेर काम गर्छु भन्ने एउटा प्रस्ताव ल्याउनु भएको थियो। र आज हामीमा यहाँ सेन्ट्रल कमिटीको मेम्बरहरू नहुँदाखेरि हामीले कुनै प्रकारको डिसिसन लिन सकेनौँ।
अच्छा
अनि उहाँहरूबाट नै एउटा प्रस्ताव के आयो भनेदेखि मध्यस्थताका लागि दुई पक्षबाट नै दुई दुईजना मान्छे राखौँ भन्ने उहाँहरूले प्रस्ताव दियो।
अच्छा अच्छा, त्यसलाई पनि एक्सेप्ट गर्नुभयो।
त्यसलाई पनि हामीले ग्रहण गऱ्यौँ, एक्सेप्ट गऱ्यौँ।
अच्छा
अनि दुई पक्षको हामी त्यति बेला दिन्छौँ। आज हाम्रो यहाँ एक्जिक्युटिभ उयो पनि छैन, मेम्बर्सहरू नभएकोले गर्दाखेरि आज हामी साङ्गठनिक उयसको लागि मात्रै आएका थियौँ, विस्तारको लागि मिटिङ कल गरेका थियौँ, सरसल्लाह थियो हाम्रो।
अच्छा अच्छा अच्छा।
र अब आगामी सेन्ट्रल कमिटीमा हामी यो प्रस्ताव राख्छौँ।
कहिले छ तपाईँको मिटिङ अब?
आगामी यो अब 15-16 दिनमा हामी आउँदैछ
15-16 दिनमा मिटिङ कहाँ हुन्छ त्यो मिटिङ चाहिँ?
त्यो प्रपर त्यो टाइम
हुन्छ, त्यसमा हामी त्यो प्रस्तावलाई ल्याउँछौँ।
तपाईँहरूले
अनि त्यसमा त्यो प्रस्ताव ल्याउँदाखेरि त्यसमा के रिजल्ट हुन्छ हामी उहाँहरूलाई जनाइदिन्छौँ।
तपाईँको दृष्टिकोणमा आज जो तपाईँहरूको मिटिङ थियो, उहाँहरू चाहिँ त्यो तपाईँहरूको मिटिङलाई चाहिँ डिस्टर्ब गर्नु चाहिँ आएको थियो, यो चाहिँ तपाईँको सोच?
एकदमै एकदम हाम्रो सोचाइ त्यो छ।
अच्छा अच्छा
किनभने 11 बजीदेखि हाम्रो मिटिङ छ भन्दाखेरि उनीहरूको चाहिँ 9:45मा आएर कसरी चाहिँ यिनीहरूको अफिसभित्र पस्यो।
अच्छा अच्छा
अब हाम्रो पनि त इन्टेन्सन झगडा गर्ने केही त छैन नि, तर गर्ने झगडा भए झगडा हुन्थ्यो आज।
अच्छा अच्छा
उनीहरूको इन्टेन्सन के थियो होला हामी जान्दैनौँ होइन, तर कोइन्सिडेन्ट भन्ने कुरा चाहिँ होइन, कोइन्सिडेन्ट चाहिँ हुँदै होइन, इन्टेन्सनले आएको छ।
अच्छा अच्छा अच्छा। भन्नुको मतलब जो उहाँहरूले जो प्रस्ताव दिएको छ तपाईँहरूलाई यो गुट हटाउने विषय लिएर मिल्ने जो प्रस्ताव दिएको छ, त्यो माथि चाहिँ तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ?
हजुर
अब यो चाहिँ केन्द्र कमिटीको मिटिङले नै तय गर्छ।
गम्भीर त यस्तो नि, गम्भीर त यस्तो सिसीको अब हामीभन्दा भेटरेन लिडरहरू छ,
हजुर हजुर। सर, एज अ तपाईँ वर्किङ प्रेसिडेन्ट, हाम्रो भाउजू प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ जिएस हुनुहुन्छ, आज तपाईँहरू टाउकै टाउकै छ, भेला हुनु भएको छ र तपाईँहरूको सोचमा चाहिँ के लाग्छ, यो कस्तो लाग्छ?
प्रेसिडेन्ट हाम्रो सोचमा चाहिँ मैले भनिहालेँ, सिसीको मिटिङ इमिडिएटली कल गर्छु, यो प्रस्तावलाई हामी ग्रहण गर्नु या नगर्नु त्यो सिसीले डिसाइड गर्छ,
अच्छा अच्छा, भन्नु मतलब मिल्ने नमिल्ने त्यो अहिले स्पष्ट केही छैन।
स्पष्ट केही छैन।
धन्यवाद।
प्रवक्ता सञ्जय ठकुरीले उहाँले एउटा के छ भने अलिकति
हजुर
राजीनामा होइन?
राजीनामा दिनुभएको छ, उहाँको अलिक समयको अलिकति नभएको कारणले गर्दा र
हजुर अच्छा हजुर
साधारण मेम्बर बस्ने
उहाँको जुन चाहिँ एउटा रेजोल्युसन के अरे हामीले रेजिग्नेसन बेचेको हामीलाई पठाएको छ सेन्ट्रल कमिटीलाई, त्यो हामी आज एक्सेप्ट गर्दैछौँ
रेजिग्नेसन
अच्छा
र उहाँ चाहिँ एउटा साधारण सदस्यको रूपमा आजदेखि उहाँहरू हुनुहुन्छ। र प्रवक्ताको हैसियतमा चाहिँ हामीले एउटा
आज तुरन्त चाहिँ उहाँ प्रवक्ता हुनुहुन्छ।
हुन्छ। उहाँ
प्रवक्ताको पोस्ट चाहिँ हामीले थाँतिरहेको छौँ, कुनै पनि त्यो मेम्बर चाहिँ हुनुहुन्छ,
मेम्बर हुनुहुन्छ कि उहाँ चाहिँ? ए मेम्बर चाहिँ।
मेम्बर चाहिँ छ, मेम्बर चाहिँ बस्छु भनेर भनेको छ उहाँले चाहिँ।
मेम्बर चाहिँ स्टिल त्यही हिसाबले हामीले काम गरेको। आज उहाँको एक्सेप्ट पनि गऱ्यौँ हामीले र उहाँ चाहिँ अब एउटा साधारण सदस्य भएर बसिदिन्छु भनेको छ, ठिकै छ, बस्दियोस् होइन।
हुन्छ हुन्छ।
अब यो जुन चाहिँ प्रवक्ता पोस्ट छ हामीले अर्को कसैलाई हामी एपोइन्ट गर्छौँ।